ठै बिचरा हजुरबा।
मेरो अप्ठ्यारो छ कि बुढी, त्यही भएर यहाँ को को छन् ठुली? ए राइली, हेर तिमी सिमल चौरे राइली होइनौ, सेतै मान्छे दाँत रहन्छन्, हाँस्दाखेरि सिधै तर्कुलो देखिने गाँठे। बुढा मान्छेलाई त गाह्रो पो छ त। तर यहाँ यस्तो चल्दैन क्या, यहाँ त अर्को चल्छ बुढी आमाहरूलाई। हे रतेउली गाउँछ भनेर थुक्ने लिने। अझै सेतै फुलेकीले भर्खरकी देखिन कुर्ता सुरुवाल लाएर अहिले। ल ठिकै छ, एक टुक्का रत्यौली है। ए ठुली उठ, ए राइली उठ, ओ सिमल चौरे राइली, हेर त अझ उता हेर्दै ए छोरो पनि एकै टुक्का है, तपाईँहरूको गीत हो। ए छोरो पनि भयो बाई पराई, हेर यिनले थुक्ने लिने गाँठे रत्यौली। ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ए छोरो पो ताली बजाएर चाँपो गरेर बसिरहेको छ। यताबाट देखिएन, माथि चाहिँ जानु पर्यो। ए अनिता आऊ, खुम्सी त मागेर आऊ न, मलाई तान न। आऊ। अब आज यहाँ प्रमुख जिल्ला अधिकारी साथी राखेर तिम्रो र मेरो लाऊ लाऊ हजुरबा नातिनीको कुरो हो, लाऊ। मेरो बा करेन्टै लाउँदो रहेछ गाँठे। यो मेरी अब किन खुमको कोखा बसेको छन् भनेको त कुरो त्यो रहेछ। हेर यतिको काला मान्छेलाई फाला फाल, यता पनि यता पनि। ए तेरि भाग्य भएपछि यस्तो हुने रहेछ भनेर सेतै फुलियो बालमा पनि कालो धर्नु रहेछ, परस्तै देखिआउँछ फेरि। ए मेरा बा यो के हो? भुँडी बिहान के खानुहुन्छ? भात। त्यही अरूले त भात खान्छन्, तपाईँले भात पकाउने भाँडैसित हो। आउनु न आउनु हजुर, अध्यक्ष मान्छे यत्रो पाहुना आउनु भएको छ। हाम्रो सबै प्रहरी प्रमुख, सशस्त्रदेखि प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, एकचोटि सल्युट हानिदिनुहोस्। सर्टको टाँक फुत्को र अलि झडप हान्नु न, अझै भएन कि अलि झडप। अरे बुढाले मान्छे मान्छे बिगारे कुरो। ल हान्नु न हान्नु, फेरि फेरि फेरि। अरे तपाईँको पाइन्ट धोल्नु हो र? एकैछिन अध्यक्षज्यूलाई जिस्क्या हो मैले। हुन्छ त्यहाँ गएर बस्नुहोस् है। के छ हो हल्ली चल्ली? खै एकचोटि केटाहरूको हल्ला सुनौँ त। जो चिच्याउँछ आज त्यसको लप पर्छ, चिच्याउँ त। ए तिमी त बिहा भएको के को लप पर्ने हो? बिहा भएका मान्छेले पनि लप पर्छ भनेर हात उठाउने गाँठे। ल ठिकै छ, एउटा गजलबाट आजको कार्यक्रम सुरु गर्छु है मैले। हुन्छ? खरानीको डल्लोको दरबार हुँदैन, वा वा। अलि तसित वा वा भनौँ न। खरानीको डल्लोको दरबार हुँदैन, वा वा। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन भनेको सेतै फुलेकाले पनि अझ हो अरे। फेसबुक छ, फेसबुक छ भनेको पेट दुख्छ अरे। नसुनेर समापनका दिन पानी अलिअलि आउला आउला जस्तो छ। ओ भाइ, ओ भाइ, त्यो चेन लाउ, चेन कोरिया ज्याकेटको चेन लाउ भनेको तल हेरिरहेको छ। चिसो चिसो हुन्ला, तमघासमा ठन्डी छ, ज्याकेटको चेन लाउ भन्छ तल हेर्छ। एउटा प्रतियोगिता गरौँ आज। सबैभन्दा पहिला आउनु सर, तिनजनाको हाम्रो के महासचिवज्यू। आहा, एकचोटि टोपी खोलिदिनुहोस् त, कति तिखो हो टोपी पनि। आहा, एकचोटि अध्यक्षज्यू, ए अध्यक्ष होइन तपाईँ आउनुहोस् न। के अरे हजुरको नाम? ए धर्म सर। ल हाम्रो मास, ल आउनुहोस् आउनुहोस्। सचिव, सचिव, ए सचिव, के नाम हजुरको?
घिमिरे, सूर्य घिमिरे।
दिउँसै घिमिरे। ए सूर्य घिमिरेको है त, मैले फेरि कालले दिउँसै घिमिरे मरिजा। ल ए मेरा बा, हामी महासचिव हो। हेर हात रखाइ हेर्नुहोस् त उहाँ किन रहेछ भनेको 1,70,000 तोलाका त दुईटा औँठी महँगो छ नि त अहिले, देखाउन परेन। ल आदरणीय व्यक्तित्वहरूलाई पछाडि राखेर एउटा प्रतियोगिता गराउँदैछु, हजुरले हुन्छ भने पर मैले गर्छु है त। ल आज एउटा उहाँहरू तिनजनामा एउटा प्रतियोगिता गरौँ, सबैले एकचोटि हात माथि गरिदिनुहोस् त। ल यसमा पुरस्कार पनि छ सर, मैले उही काठमाडौँबाट ल्याएको छु। प्रथम पुरस्कार आलु, द्वितीय पुरस्कार पिँडालु, तृतीय पुरस्कार चाहिँ सर लालु। लालु घर लगेर म्याडमलाई लगाइदिनुहुन्छ है। एकचोटि टोपी सिरको खोल्न मिल्दैन, हेरौँ त खै, होइन हेरौँ न। ए यहाँका रौँ खै, बिहान मुख धुँदा कहाँ धुनुहुन्छ, तर फाइदा कहीँ चाहिँदैन। ल ठिकै छ, एउटा प्रतियोगिता गरौँ। 1 2 3 हात यसो गरौँ सर, सुरेश सर है। 1 2 3 दैया पोतला गरौँ सर, गरौँ गरौँ। दैया पोतला के गरे यसो, उहाँ त पुरै मुडमा आइछ। मैले यो एउटा प्रतियोगिता हो क्या यो, यसले यो ढाडको हातको दिमागको रिफ्रेसमेन्ट हुन्छ। सुरु है। दैया उहाँलाई राख्नु भएन यहाँ आउट। बुढाले बिचैमा बिगारेनन्। ल फेरि है खुङ सर तपाईँ आउनुहोस्, आउनु न। ए मोहन आउने, जनक सर आउनुहोस्, तपाईँ आउनुहोस् न प्लिज, आउनुहोस् क्या, आउनुहोस्। हो ल चारैजना गरौँ, केही भएन केही भएन। ल हेर, ओहो हाम्रो जनक सरको नाक, मेरो मान्छे प्यारो मान्छे। ल हेर्नुहोस्, बाउले छोरालाई के भन्छन्, ए छोरा नाक नकाटे सही मेरो भनेको, लाएर नाक पारेर छोराले बाउको इज्जत राख्नु पर्छ क्या। हाम्रो जनक सर प्यारो मित्र आदरणीय साथी। ल सुरु 1 2 3 दैया पत्तला दैया पत्तला दै। तपाईँको पाइन्ट फाटिया छ क्या, के समस्या भयो होइन? ल ठिकै छ, मैले सबै आदरणीय व्यक्तित्वबाट मैले यहाँ अगाडि ल्याएर यो प्रतियोगिता गराएको, यसलाई अन्यथा नलिनु होला, सबैलाई सम्मान गर्दै। ए आऊ यता सल्की छन् क्या, यता बोलाउँदा आउनु न। अहिलेदेखि सूर्यले हेरेको हेरै मानिस। ल हो मेरो, हामी फेरि गुल्मी त गुल्मी, हामी फेरि पालिका पनि एउटै भएको हिसाबले हाम्रो मन्जुलाई एकचोटि सबैले ताली बजाइदिउँ त। तपाईँको जस्तो स्वर, तपाईँको स्वरले सबैलाई चिनाएको छ। के भयो?
बाजेले चस्मा लगाए, यहाँ सिसै छैन।
सिसा छैन?
छैन त खै विद्यानाश मैले ढाँटेको होइन फेरि।
सिसा त तँ भाइले रौसी खाने भनेर लगो, यसा लगो हो गोविन्द होइन। ल हजुरलाई सम्मान छ, म छोटो कार्यक्रम गर्छु, त्यसपछि अगाडि बढौँला। ल
म यतिकै आएको हो।
ए नाच्ने दोहोरी गाउने, ए छ्या, यही बेला सुरुवाल उडायो मेरो, यो हावा पनि यही बेला चर्चा क्या फेरि। ए मोटी थियौ पहिला के, ए पातली थियौ ज्यान अलि बनाइछौ, नुहाइ धुवाइ छैन र डुङ डुङ ती गनाइछौ ल्याउ बामरी, ए बामरी। ए यता गीत गाउँदाखेरि त त्यताबाट ताली बजाऊ रामरी। यो रमाइलो धेरै एकै टुक्का फर्काउनु मलाई जे आयो त्यही भने।
हे कस्तो होला बाजेले मनाउने बसाको नि बड्डोलाई गनाउने फुल्यो बाबरी।
ए तिमीले आइछौ अत्तर हालेर, म आएको हुँ भैँसीको गोबर फालेर फुल्यो बाम, हो कि होइन? ए बामरी बामरी जुन धान घाँस राम्ररी काटे त दुध दिन्छ राम्ररी। यो गाउँको दोहोरी
हे पहिला बाजे क्या सेक्सी थियो, भैँस्यो गोबर फाल्यो जिउ सकियो फुल्यो बामरी।
के भन्छ यिनले?
बामरी बामरी म आज जान्छु बाबसे रामरी।
सेक्सी भनिन् कि डेक्ची भनिन् यिनले?
डेक्ची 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 होइन
सेक्सी त मलाई चाहिएन, डेक्ची हो भने भैँसीलाई कुँडो दिन चाहिएको छ।
बाजेले अब सेउसी भने बुझ्न नि पर्यो नि बिचरा,
हेर हाम्रो प्रमुख जिल्ला अधिकारी हाँस्नु भयो,
उहाँले बुझ्नुभयो हाँस्नुभयो।
तर हाम्रो प्रमुख जिल्ला अधिकारीको बसाइ हेर्दाखेरि एउटा चिज चाहिँ नयाँ रहेछ आज, थाहा भयो? यसरी बस्नु भएको छ किन रहेछ भनेको नयाँ मजा देखाउनलाई, अन्यथा नलाओस् फेरि रमाइलोको लागि भने। ल हुन्छ, धेरै लामो पनि गर्न भएन। ए यिनले त माइलाले अरे, माइला पनि रहेछ। मैले अनुसन्धान लाउँदै गएँ सुमन भाइ, यो वर्ष सारा देशका मान्छेहरू जहाँ पनि गयो म त ढाले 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 ढाले, ए किन ढले मान्छे भनेर मैले अनुसन्धान गर्दै गएको। कारण के रहेछ भने पोहोर साल एउटा गीत आयो, अरेली काँडैले मलाई पोहोर सालको यति बिखालो अरेली काँडो परेछ कि सबैको खुट्टामा बिजो यति बिखालो पर्यो। यो वर्ष सारा देशका मान्छेहरू सबै ढले। त्यही भएर बाटो हिँड्दा राम्रोसँग आँखा हेरेर हिँड्नु होला, नत्र ढलिन्छ। एकचोटि गुलमेली बहिनीले गाएको गीत पनि हो, त्यसो भएर शान्ति रानी परिवारको लागि पनि ताली बजाइदिनु होला, गीतलाई यसरी बुझिदिनु होला। मैले यही अर्थ लगाएँ। भएको मूलबाट ए दर्शन गरे तिन मुखे पुलबाट, दसैँ तिहार गाउँमै मनाउने, बेला छँदै कमाउने हो के रमाउने, मछेड आउँदा मात्रै हो र ताली बजाउने। सुन्नुभएको थियो हो?